अंश मुद्दा र कलहले एकल महिलाको विभत्स हत्या, भान्जा पक्राउ। पारिवारिक कलह र तनावले श्रीमान र दुई श्रीमतीको जीवन समाप्त। प्रहरी अनुसन्धानले विभत्स हत्यापछिको रहस्य पछ्याउँदै गइरहेको छ, जसले अनुसन्धानमै खटिएका प्रहरीलाई समेत अचम्मित पारिरहेको छ। पोखरामा चैत्र 25 गते साँझ बीच बजारमै विभत्स घटनाले धेरैलाई विक्षिप्त मात्रै बनाएन, सुरक्षा संयन्त्रमाथि समेत प्रश्न खडा गरिदियो। शिवालय चोकबाट सभागृह चोकतर्फ हिँडिरहेकी महिलाको कञ्चटमा धारिलो हतियार प्रहार गरी एक समूह फरार भएको थियो। खुकुरी प्रहारले रन्थनिँदै सडकमै ढलेकी महिलाको मृत्यु हुन्छ। मृतक पोखरा 5 की सिर्जना पौडेल केसी रहेको खुलासा हुन्छ। पौडेल एकल महिला थिइन् र उनले पृथ्वी चोकमा जुत्ता पसल सञ्चालन गर्दै आइरहेकी थिइन्। जेठी श्रीमतीले विष सेवन गरेर आत्महत्या गरेपछि कृष्ण केसीले 4 वर्ष अघि सिर्जनालाई विवाह गरेका थिए। 2 वर्ष अघि कृष्णको पनि मृत्यु भएको थियो। उनको अहिले 3 वर्षकी छोरी छन्। विवाह र श्रीमानको मृत्युपछि बढेको पारिवारिक कलह र अंश मुद्दाको विवादले सिर्जनाको हत्या भएको प्रहरीले निष्कर्ष निकालेको छ। हत्यामा आफ्नै भान्जा संलग्न। प्रहरीले अनन्त हत्यामा आफ्नै भान्जा संलग्न रहेको निष्कर्ष निकाल्दै पक्राउ गरेको छ, जो पटक पटक लागु औषध, अभद्र व्यवहारदेखि चोरीसम्मको अभियोगमा यसअघि नै हिरासतमा परेका थिए। खुकुरी प्रहार गरेर भाग्ने भान्जालाई प्रहरीले समातेको छ भने मोटरसाइकल चालकको खोजी गरिरहेको छ। प्रहरी अनुसन्धानले विभत्स हत्यापछिको रहस्य पछ्याउँदै गइरहेको छ, जसले अनुसन्धानमै खटिएका प्रहरीलाई समेत अचम्मित पारिरहेको छ। जीवनका दुःख सुख साट्ने कसम खाएर विवाह गरेका श्रीमान 2 वर्ष अगाडि नै बिते। त्योभन्दा 1 वर्ष अगाडि मात्रै छोरी जन्मिएकी थिइन्। छोरीले बाबु चिन्नै पाइनन् उनले श्रीमानको माया र सहयात्रा। पोखरा मालपाटनकी सिर्जना पौडेल केसीलाई के थाहा आफ्नो जीवन पनि यति विभत्स र हृदय विदारक भएर सकिनेछ। जेठी श्रीमतीले विष सेवन गरेर आत्महत्या गरेपछि मालेपाटनका व्यवसायी कृष्ण केसीले सिर्जनालाई 4 वर्ष अघि विवाह गरेका थिए। कृष्णले उनलाई जीवनभर साथ दिने कसम खाएका थिए, तर विवाहपछि पारिवारिक कलह र विवादले तनाव सिर्जना गरिरह्यो। 2 वर्ष अघि श्रीमानको मृत्यु भएपछि जेठीतिरका छोराछोरीसँग उनको विवाद चलिरह्यो। उनले अदालतमा अंशा मुद्दा हालेकी थिइन्। पोखरा मालेपाटनमा खसी बोकाको ताजा मासु बेच्ने कृष्णले मालेपाटन 2 सेदीमा घर जोडेका थिए। सिर्जना सेदी स्थित घरमा बस्थिन् र पृथ्वी चोकदेखि नागढुङ्गातर्फ स्याङ्जा जाने बस छुट्ने सडक छेउमा जुत्ता पसल गर्दै आएकी थिइन्। चैत 25 गते बुधबार साँझ उनले अघिल्ला दिनहरूमा जस्तै पसल बन्द गरेर शिवालय चोक हुँदै सभागृह चोकतर्फको बाटो हुँदै घर फर्किँदै थिइन्। सभागृह चोक निस्किनुभन्दा धेरै अघि उनको कञ्चटमा कसैले धारिलो हतियार प्रहार गर्यो। उनी रन्थनिँदै सडकमा बजारिन्। टाउकोमा हुलुली रगत बग्यो। टाउको भित्री भाग समेत निस्किने गरी भएको हतियार प्रहारले उनको प्राण नै छिन्यो। बुधबार साँझ 7 बजेतिर भएको यो दर्दनाक विभत्स हत्याले धेरैलाई विक्षिप्त बनायो। प्रहरीमाथि प्रश्न। एकल जीवन र सानो व्यवसाय गरेर 3 वर्षकी छोरी हुर्काइरहेकी सिर्जनाको विभत्स हत्या कसले र किन गर्यो भन्ने धेरै प्रश्न आइरहेको छ। अनेक अनुमान र प्रश्नहरू खडा भएका छन्। बीच बजारमै खुकुरी प्रहार गरेर फरार हुँदा पनि तत्काल पक्राउ गर्न नसकेको भन्दै प्रहरीमाथि सुरक्षा चुनौती खडा भएको थियो। पर्याप्त सीसीटीभी फुटेज नहुँदा अभियुक्त पहिचानमा समस्या खेपेको प्रहरीले अनन्त घटनामा संलग्नलाई पक्राउ गरेको छ। घटनामा आफ्नै भान्जा प्रयोग भएको अनुसन्धानबाट पत्ता लगाएको छ। प्रारम्भिक अनुसन्धान र बयानमा हेप्ने अपहेलित गरेर बोल्ने गरेका कारण आफूले हत्या गरेको भान्जाले बताएका छन्। तर हत्यामा परिवारकै अन्य सदस्यहरूको पनि योजना हुन सक्ने अनुमानका साथ प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्रहरीका अनुसार उनीहरूले दिउँसैदेखि रेकी गरिरहेका थिए। सिर्जनाको पसल अगाडिको चिया पसलमा बस्ने निगरानी गर्दै पिछा गर्दै आइरहेका थिए। सभागृह चोक निस्किने सडक नै र सटरहरू बन्द हुँदै थिए भने लाइट पनि कम भइरहेको मौका छोपेर उनीहरूले धारिलो हतियार प्रहार गरेको प्रहरी स्रोतले बताएको छ। प्रहरीले परिवारकै 3 जना मानिसहरूलाई समेत सोधपुछका लागि ल्याएको थियो।
उनीहरूको बयान पारिवारिक कलह र अंश मुद्दाको विषयलाई पछ्याउँदै जाँदा प्रहरी अभियुक्तसम्म पुगेको हो। अहिले प्रहरीले सिर्जना हत्यामा घरभित्रै सदस्यको योजना हुन सक्ने थप प्रमाणहरूको अनुसन्धानमा जुटिरहेको छ। सिर्जनाको सबैभन्दा ठुलो विवाद र कलह सौतेनी छोरासँग भएको पाइएको छ। तर उनी अहिले ब्राउन सुगरसहित पक्राउ परेर लागु औषधको प्रयोगको मुद्दामा कारागारमा रहेको पाइएको छ। थप अनुसन्धान जारी रहेको छ। छोराको समेत योजना हुन सक्ने देखिएकाले प्रहरीले थप अनुसन्धान गरिरहेको छ। कारागारमा रहेका छोरासँग सिर्जनाको सम्पत्ति विवाद थियो। परिवारसँगको अंश मुद्दा अहिले पनि अदालतमै विचाराधीन छ। जेठी श्रीमतीले विष सेवन गरेर आत्महत्या गरेपछि सिर्जनालाई दोस्रो श्रीमतीको रूपमा कृष्णले विवाह गरेका थिए। आमाको मृत्यु भएको एक वर्षपछि बाबुले सिर्जनालाई विवाह गरेपछि यिनै महिलासँग हाम्रा बाउ लागेका कारण आमाले विष सेवन गरेको रहेछन् भन्ने छोराछोरीलाई लागेको रहेछ, प्रहरी स्रोत भन्छ। विवादपछि नै पारिवारिक कलह र विवाद सुरु भएको रहेछ। 2 वर्षअघि कृष्णको पनि मृत्यु भएपछि पारिवारिक कलह र विवाद झनै बढ्दै गएको थियो। श्रीमान कृष्ण मालपाटनमा खसी बोकाको ताजा मासु बेच्ने व्यवसायीका रूपमा चर्चित थिए। उनले खसी बोकाको मासु बेचेर पोखरामै दुईवटा घर किनेका थिए। अन्य जग्गा र सम्पत्ति समेत जोडेका थिए। उनको जेठी श्रीमतीपट्टिबाट दुई छोरी एक छोरा छन्। छोरा लागु औषध कारोबारमा कारवाहीमै छन् भने एउटा छोरीको विवाह भइसक्यो, एक अविवाहित छन्। सिर्जनाका माइतीले पनि उनको हत्यामा परिवारकै सदस्य संलग्न रहेको दावी गर्दै अनुसन्धानका लागि प्रहरीलाई दबाब दिँदै आइरहेका थिए। प्रहरीले घटनाबारे थप जानकारी दिन शुक्रबार दिउँसो पत्रकार सम्मेलनको आयोजना गरेको एसपी नवीन कार्कीले बताए। प्रहरीले घटनामा संलग्नलाई पक्राउ गरिसकेको छ भने थप अनुसन्धान पनि भइरहेको छ र एकपछि अर्को रहस्य पनि खुल्दै गइरहेको छ। एसपी कार्कीले भने, घटनाको अहिलेसम्मको अवस्था पत्रकार सम्मेलनमै जानकारी दिन्छौँ।